नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। चाडपर्व भित्रिसकेको छ। नेपालीहरूको महान पर्व बडा दशैं भित्रिसक्दाखेरि अहिले काठमाडौँमा भिडभाड बढ्दो छ। चाडपर्वको मुखमा भिडभाडहरू बढिरहँदा अहिले कोरोना संक्रमणको जोखिम पनि बढिरहेको छ।
विजयादशमी तथा तिहारको लागि काठमाडौँबाट बाहिरिनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। घटस्थापना सुरु भएको दिनदेखि नै काठमाडौँबाट घर फर्कनेहरूको ओइरो लागेको हो, तर यातायात व्यवसायीहरूले मनपरी भाडा लिने गरेको गुनासो यात्रुहरूको छ।
भाडा अब बुझ्न त त्यस्तो खासै बुझेको छैन, तर नर्मलभन्दा अलिअलि बढी नै लिन्छन् होला भन्ने चाहिँ आकलन छ। के अरे नर्मल्ली त्यही नै चलेको छ, यता सामान्य सुन्दा पनि त्यस्तै नै छ, अलिअलि बढी नै पर्छ होला।
उपत्यकाको थानकोट, जगाती, दक्षिणकाली र बालाजु लगायतका नाका हुँदै दैनिक 1 लाख भन्दा बढी यात्रु बाहिरिने गरेका छन्। दशैंको समयमा यात्रुहरूको चाप बढी हुने भएकाले यातायात व्यवसायहरूको मनोमानी चल्ने गरेको छ। सरकारले तय गरेको भाडा दरभन्दा दोब्बर वा तेब्बर भाडा असुल्नका साथै बीच बाटोमै समेत छोडिदिने गरेको गुनासो यात्रुहरूको छ।
टिकट काउन्टर समेत बन्द गरेर यहीँ नारायणघाटको देख्न सक्नुहुन्छ हाम्रो पछाडि, उसले बन्द गरेर त्यहाँ टिकट चाहिँ वितरण गर्दैन। तर त्यहीँसम्म जानको लागि रिजर्भ गर्ने भए छ, नत्र भने छैन भन्ने पर्याप्त पाइन्छ। अब बाध्यताले रिजर्भ गर्नुपर्छ। रिजर्भ गर्नुपर्दा जनरल अघि पछि हिँड्दाखेरिको भन्दा डबल टेबल चाहिँ पर्न जान्छ, करिब 12,000 1200 1300को औसतमा पर्न जान्छ। 500 औसतमा पर्नेमा 1200 1300 तिर्नु पर्दाखेरि मर्का त यसै पर्न गयो।
यता यातायात व्यवसायीहरू भने आफू खुसी भाडा नलिएको बताउँदै आएका छन्। सरकारले तय गरेको भाडा दरमै सबै यात्रुलाई गन्तव्यसम्म पुर्याउँदै आएको दावी व्यवसायीहरूको छ।
भाडा त्यही लागेको भाडा हो। अँ, त्यही हो।
सरकारले फुलपातीदेखि सार्वजनिक बिदा दिएसँगै काठमाडौँबाट थप सर्वसाधारण बाहिरिने अनुमान छ। दशैंको टीका ग्रहण गर्नका लागि उपत्यका बाहिरिने यात्रुहरू निकै कष्ट भोग्न बाध्य छन्।
यो दृश्य काठमाडौँको मुख्य बजार क्षेत्र न्यू रोड र असनको हो। दशैं पर्व नजिकिएसँगै मुख्य बजार क्षेत्रमा ठेल्लम ठेल भिड बढेको छ। मुख्य बजार क्षेत्रमा सडक पेटीका साना पसलदेखि सपिङ कम्प्लेक्ससम्म किनमेल गर्नेहरूको घुइँचो लागेको छ। यी ठाउँहरूमा स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पनि ख्याल गरिएको छैन। कोरोना संक्रमणको जोखिम हुँदाहुँदै पनि बजार निस्किनु बाध्यता भएको सर्वसाधारणहरू बताउँछन्।
कोरोना त अब यस्तो व्यापकता छ, यहाँ कोही कसैबाट सावधानी अब देखिँदैन। अब यसले त कोरोना त व्यापक, यदि कोरोना नै अब यो डिस्ट्रोइड भएको होइन भने त कोरोना त 1-2 महिनापछि त व्यापक हुन्छ।
सर्ला जस्तो लाग्यो। आफू सुरक्षित भएर चाहिँ हिँड्नुपर्छ होइन। अनि अब भिडभाडबाट अलि जोगिनु नि पर्यो होइन। तर जे होस् अब कोरोना हट्यो कि जस्तो लाग्छ।
यो भिडमा भौतिक दूरी कायम गर्न असम्भव त छ नै, कतिपय सर्वसाधारण भने बिना मास्क निष्फिक्री हिँडिरहेको भेटिए। मास्क लगाएकाहरूले पनि सही ढङ्गले लगाएको देखिएन।
जोखिम छ भनेर घरमा बसिरहने कुरा पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ अब कोरोना भए पनि आफ्नो कामहरू गर्नको लागि मान्छेहरू बाहिर निस्किनै पर्छन्। व्यवस्था गर्ने चाहिँ निकाय चाहिँ राम्रो छैन भन्ने मेरो विचार हो।
हाल कोरोना संक्रमणको दर स्थिर रहे पनि ढुक्क हुने अवस्था नरहेको विज्ञहरूले बताएका छन्। किनमेलका लागि बजार जाँदा गम्भीरताका साथ स्वास्थ्य मापदण्ड परिपालना गर्नुपर्ने उनीहरूको सुझाव छ।
मास्क लगाउने कुरालाई अनिवार्य रूपमा लगाउनुपर्छ। अहिले अब अर्को कुरा, अहिले अब अलिकति विज्ञान, अब यो भनौँ न अनलाइन सपिङहरूका कुराहरू छन्, त्यसले पनि सुरक्षित बनाउनलाई मद्दत गर्छ। अनलाइन औषधिदेखि लिएर विभिन्न आवश्यक सामानहरू अनलाइनबाट मगाउन सकिन्छ।
कोरोना मुक्त भएका र खोप लगाएका 70% बढी मानिसहरूमा रोग प्रतिरोधात्मक क्षमता बढेको भए पनि बालबालिका, दीर्घरोगी र वृद्ध वृद्धा अझै पनि जोखिममा रहेको चिकित्सक बताउँछन्। स्वास्थ्य मापदण्डको बेवास्ता गरी लापरवाही गर्न थाले कोरोना महामारीको तेस्रो लहर सुरु हुन सक्नेतर्फ पनि उनीहरूले सचेत गराएका छन्।
पक्कै पनि तेस्रो लहरको अवस्था सिर्जना हुँदैन। अब आउन सक्ने एउटा अवस्था भनेको रोग प्रतिरोधात्मक शक्ति नबन्ने अथवा सङ्क्रमित भएका खोप लगाएका व्यक्तिहरूमा रोग प्रतिरोधात्मक शक्ति घट्दै जाने अथवा यो बनेको रोग प्रतिरोधात्मक शक्तिले नयाँ फेरिएको भाइरस आएर त्यसलाई काम नगर्ने स्थिति सिर्जना भयो भने अनि हामी त्यतातिर अग्रसर हुन्छ।
कोरोना संक्रमणको जोखिम घटाउन आम नागरिक नै सचेत हुन आवश्यक छ। तर विडम्बना, कोरोना जस्तो गम्भीर स्वास्थ्य समस्यालाई आम नागरिकले सामान्य रूपमा लिन थालेका छन्।
आजको इस्यु अफ the डेमा हामी कोरोना सङ्क्रमणको जोखिम, यो भिडभाड नियन्त्रण गर्नको लागि मापदण्ड के कस्ता छन् र स्वास्थ्य मापदण्ड पालना गराउने कुरामा प्रशासन कतिको अघि बढिरहेको छ र त्यसै गरी चाडपर्वमा शान्ति सुरक्षाका कुराहरूलाई पनि जोड्नेछ। आजको इस्यु अफ the डेमा हामीसँग काठमाडौँ जिल्ला प्रशासन प्रमुख गोविन्द प्रसाद रिजाल हुनुहुन्छ। अब चाडपर्व भित्रिसकेको छ, भिडभाड अति देखिरहेका छौँ हामीले।
हजुर हजुर
अहिले यो चाडपर्वको यो मुखमा यो मापदण्ड पालना गर्ने कुराहरूमा तपाईँहरूले के के गर्नुभएको छ, के के नियमहरू लगाउनु भएको छ बताइदिनुहोस् न।
हजुर हजुर। अब अहिले हामी चाडपर्वको सन्दर्भमा पनि छौँ र पछिल्लो समयमा लकडाउन र निषेधाज्ञालाई अब धेरै हदसम्म चाहिँ खुकुलो बनाएको कारणले पनि होला बजारमा अलिकति भिडभाडहरू बढी देखिएको छ। त्यो भिडभाडहरूलाई नियन्त्रण गर्नको लागि अब अहिले हामीले अरू उपायहरूभन्दा पनि सचेतनात्मक उपायहरूलाई नै अलि बढी जोड दिएका छौँ। सार्वजनिक सूचनाहरू जारी गर्ने, माइकिङ गर्ने, सम्बन्धित अब व्यवसायीहरूका छाता सङ्गठनहरूसँग छलफल गरेर उहाँहरूले अपनाउनु पर्ने जुन चाहिँ सुरक्षा सतर्कता छ, स्वास्थ्यका मापदण्डहरू जुन पालना गर्नु गराउनु पर्ने छ, यसको लागि आफ्नो तर्फबाट पनि पहल गरिदिन व्यवसायीहरूलाई पनि सचेत गराउनको लागि हामीले अब उहाँहरूसँग पनि सहयोग मागेका छौँ। र अहिले अब निषेधाज्ञाको लकडाउनको अवस्थाको जस्तै अब कोही कसैलाई नियन्त्रणमा लिएर कारवाही गर्ने भन्दा पनि उहाँहरूलाई पूर्ण रूपमा स्वास्थ्यको मापदण्डहरू पालना गरेर चाडपर्वहरू मनाउनुहोस्, भिडभाडहरू नगरिदिनुहोस्, अपनाउनु पर्ने जुन सतर्कता छ त्यो सतर्कता चाहिँ अपनाउनुहोस् भन्ने खालका चाहिँ सन्देशहरू दिने कामहरू गरिरहेछौँ।
अब अहिले जुन चाडपर्व भित्रिसक्दाखेरि जुन अहिले देखिएको जुन छ बजार भिडभाड, त्यसपछि तपाईँले जुन सतर्कता गराउने काम मात्रै गर्नुभएको छ र अब शान्ति सुरक्षाका कुरा पनि आउला, यो चाडपर्वमा चाहिँ कस्तो हुन्छ व्यवस्थापन?
हजुर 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 हजुर। अब चाडपर्वमा कुनै पनि प्रकारका आपराधिक घटनाहरू घट्न नदिनुको लागि हामी अत्यन्त सचेत छौँ। जिल्लाको सबै सुरक्षा निकायहरूले चाडपर्व लक्षित गरेर सुरक्षा योजनाहरू बनाउनु भएको छ र उहाँहरूले बनाउनु भएको सुरक्षा योजनाहरूको सन्दर्भमा जिल्ला सुरक्षा समितिमा छलफल पनि भएको छ र हामी सबैले मिलेर समन्वयात्मक किसिमले सुरक्षा योजनालाई कार्यान्वयन गर्ने र त्यही अनुसार अब हामीले परिचालन भयौँ भने पक्कै पनि शान्ति सुरक्षामा चाहिँ अब कुनै पनि प्रकारको खलल हुन नदिने, अमन चयन कायम हुने, अपराधका घटनाहरू घट्न नसक्ने र सबै अब नागरिकहरूले शान्तपूर्ण वातावरणमा चाडपर्व मनाउन सक्ने वातावरणको निर्माण हुन सक्छ भन्ने कुराहरूमा हामी चाहिँ विश्वस्त छौँ र जुन चाहिँ चाडपर्व लक्षित गरेर सुरक्षा योजनाहरू बनाइएको छ त्यही सुरक्षा योजनाहरू अन्तर्गत रहेर हामीले सुरक्षाकर्मीहरू परिचालन गर्ने र शान्ति सुव्यवस्था कायम गराउने प्रयास चाहिँ गरिरहेछौँ।
जस्तो मास्क नलगाउनेलाई चाहिँ यातायातमा जुन यात्रा गर्न नदिने, सवारी साधनहरूमा चढ्न नदिने भनेर भनिएको छ, त्यो चाहिँ अहिले कायमै छ कि?
अब पछिल्लो समयमा राष्ट्रिय यातायात व्यवसायी महासङ्घ र अन्य यातायात व्यवसायी सङ्घ महासङ्घहरूसँग हामीले छलफल गरेका थियौँ र त्यो छलफलमा सकेसम्म चाहिँ अब स्वास्थ्यका मापदण्डहरू उहाँहरूले पालना गराउनुपर्छ, त्यो चाहिँ अनिवार्य, जस्तै मास्कहरू प्रयोग गर्ने, आफ्ना सवारी साधनहरूलाई चाहिँ सेनिटाइज गर्ने, क्षमताभन्दा बढी यात्रुहरू नराख्ने, भिडभाडहरू कम गराउने सन्दर्भमा चाहिँ उहाँहरूले त्यो जुन तोकिएको मापदण्ड छ त्यसलाई चाहिँ पालना गराउनुपर्छ भन्ने सन्दर्भमा छलफल पनि भएको थियो र उहाँहरूले त्यो केही हदसम्म चाहिँ पालना पनि गराउनु भएको अवस्था चाहिँ छ। अब कोही कसैले अट्रेट गरेर बढी भिडभाडहरू गर्ने, यात्रुहरू तान्ने अथवा चाहिँ यात्रुहरूलाई चाहिँ राम्रो व्यवहार नगर्ने कतिपय सवारी साधनहरूलाई हामीले दैनिक रूपमा नै कारबाहीहरू गरिरहेका छौँ। केही समय अगाडि बढी भाडा असुल गर्ने धेरै सवारी साधनहरूलाई हामीले नियन्त्रणमा लगेर कारबाही गर्ने काम पनि गरेका थियौँ। अहिले पनि दैनिक जसो अब सयौँभन्दा बढी सवारी साधनहरू अब हाम्रो कारबाहीको दायरामा आउनुहुन्छ, उहाँहरूलाई कारबाही चाहिँ भइरहेको छ।
बढी भाडा असुल्ने सवारी साधनहरू कतिलाई चाहिँ तपाईँहरूले कारवाही गर्नुभयो?
अब अहिले हामीले दैनिकै जसो झन्डै 100भन्दा बढी सवारी साधनहरू चाहिँ कारबाहीमा आउनुहुन्छ र यात्रु तान्ने, यात्रुहरूलाई दुर्व्यवहार गरियो भन्ने खालको गुनासोहरूमा पनि हामीले दैनिक 9-10 वटा चाहिँ अब व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्ने कामहरू गरिरहेका छौँ। काठमाडौँमा हाम्रो 14 ठाउँमा हेल्प डेस्क छ र यात्रुहरूलाई कहीँ कतै चाहिँ असहज अब महसुस भयो, भाडाका कुराहरूमा उहाँहरूलाई गरिने दुर्व्यवहारका कुराहरूमा अथवा उहाँसँग जोडिएका कुनै कुराहरूमा पनि असहज भयो भने नजिकैको हेल्प डेस्कबाट पनि उहाँहरूले त्यो सुविधा लिन सक्नुहुन्छ, आफ्ना गुनासाहरू सुनाउन सक्नुहुन्छ र त्यसो भयो भने हामीले तत्कालै सम्बन्धित ठाउँमा नै त्यसको रेस्पोन्स गर्ने कामहरू पनि गरिरहेकै छौँ।
अब यो कोरोनामा जुन स्वास्थ्य मापदण्ड छ त्यो चाहिँ एकदमै उल्लङ्घन भइरहेको स्थिति छ, यसले जोखिम बढाइरहेको छ।
हजुर। हजुर।
प्रशासनको तर्फबाट तपाईँहरूले यसलाई चाहिँ अब तपाईँ सतर्कता गराउने काम, सजग गराउने मात्रै सन्देश प्रवाह गर्नुहुन्छ कि अरू पनि केही छ?
अब कोरोनाको जुन सङ्क्रमण छ त्यो फैलिन नदिनको लागि सबै सरकारवालाहरूले आफ्नो तर्फबाट सकारात्मक भूमिका चाहिँ निर्वाह गरिदिनुपर्छ जस्तो चाहिँ लाग्छ। कोरोनाको सङ्क्रमण रोकथामको लागि स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरू, स्थानीय तह र त्यसका चाहिँ विभिन्न वडा कार्यालयहरू, त्यस्तै गरेर अब जिल्लाको DCCMC भन्छौँ हामी, जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, सुरक्षा निकायहरू र सर्वसाधारण नागरिकहरू सहितको सकारात्मक पहल भयो भने मात्रै हामीले कोरोनाको जुन सङ्क्रमण छ त्यो सङ्क्रमणलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्न सक्छौँ र त्यसलाई हामीले थप फैलिन नदिनको लागि सार्थक चाहिँ नतिजा निकाल्न सक्छौँ जस्तो चाहिँ लाग्छ। यसको लागि अब अरू सरकारवाला निकाय र पदाधिकारीहरूले आफ्नो जिम्मेवारी त पूर्ण रूपमा चाहिँ निर्वाह गर्नुपर्छ र केही हदसम्म हामीले निर्वाह पनि गरिरहेकै अवस्था छौँ। तर सर्वसाधारण नागरिकहरूले पनि सकभर चाहिँ भिडभाडहरू कम गरिदिने अथवा त्यस्तो ठाउँहरूमा जानु पर्यो भने अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गर्ने, सेनिटाइजरको चाहिँ प्रयोग गर्ने, कायम गर्नुपर्ने सामाजिक जुन दूरी छ त्यो दूरी कायम गर्ने खालका गतिविधिहरू गरिदिनु भयो र यति मात्रै उहाँहरूले सतर्कता चाहिँ अपनाइदिनु भयो भनेपछि कोरोना रोकथाममा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ र अब हाम्रो तर्फबाट पनि सङ्क्रमण फैलिन नदिने जुन अभियान छ त्यो अभियानले पनि केही नतिजा चाहिँ हासिल गर्न सक्छ।
हामीले ठाउँ ठाउँमा हेल्प डेस्कहरू, सहायता कक्षहरू देखिरहेका छौँ।
हजुर।
अहिले तपाईँहरूले जुन त्यो स्थापना गर्नुभएको छ त्यसको भूमिका चाहिँ के हो?
हजुर। अहिले हामीले जुन हेल्प डेस्कहरू स्थापना गरेका छौँ त्यसमा विशेष गरेर अब चाडपर्वको समयमा धेरै यात्रुहरू बाहिर जाने, उपत्यका छाडेर अब केही यात्रुहरू उपत्यका पनि भित्रिने, सवारी साधनहरू पनि अलि बढी नै ओहोर दोहोर गर्ने, त्यो सन्दर्भमा एकातिर अब कोभिडको सङ्क्रमणलाई पनि धेरै फैलिन नदिनको लागि पनि अब खेल्नुपर्ने भूमिका हामीले तत्त ठाउँहरूबाट नै खेल्न सकियोस् भनेर विभिन्न ठाउँहरूमा हेल्प डेस्क राखेको हो। अर्को हेल्प डेस्क राख्नुको उद्देश्य भनेको कुनै पनि यात्रुले अनावश्यकमा ठगिन नपरोस्, कुनै पनि यात्रुलाई कुनै दुर्व्यवहार चाहिँ नहोस् र त्यस्तो खालको कुनै गुनासोहरू छ भने त्यो गुनासोलाई पनि तत्काल सम्बोधन गर्न सकियोस् भनेर पनि हामीले हेल्प डेस्क चाहिँ स्थानीय तहसम्मै राखेका हौँ। र अर्को चाहिँ हाम्रो उद्देश्य भनेको चाडपर्वको सन्दर्भमा हुन सक्ने जुन चाहिँ सवारी दुर्घटना छ त्यो सवारी दुर्घटनालाई पनि अब न्यूनीकरण गर्नको लागि हाम्रो प्रयासले चाहिँ अब भूमिका खेलोस् भन्ने उद्देश्य राखेर पनि हामीले हेल्प डेस्कहरूको स्थापना गरेका छौँ।
कतिवटा छन् हेल्प डेस्कहरू?
अहिले काठमाडौँमा 14वटा हेल्प डेस्कबाट हामीले सेवा दिइरहेछौँ।
हजुर, जस्तो अहिले काठमाडौँ छोड्नेहरू धेरै बढिरहेका छन्, यो दसैँलाई लक्षित गरेर आफ्नो गृह जिल्ला जानेहरूको सङ्ख्या बढिरहेको छ।
हजुर। हजुर।
अहिलेसम्म कतिले काठमाडौँ छोडे र जसले चाहिँ काठमाडौँबाट अन्य जिल्लामा जाँदाखेरि विभिन्न समस्या भोगिरहेका हुन्छन् यात्राको क्रममा, उनीहरूले जुन प्रशासनमा के सम्पर्क गर्न पाउने व्यवस्था छ कि छैन?
हजुर। हजुर। प्रशासनमा हामीले बिदाको दिन पनि गुनासो सुन्ने गरेर एकजना प्रशासक अधिकृतलाई चाहिँ गुनासो सुन्ने अधिकारी भनेर तोकेका छौँ र उहाँको नाम र अब सम्पर्क नम्बरहरू सबै हाम्रो वेबसाइटहरूमा सार्वजनिक गर्ने कामहरू भएको छ र कतिपय यात्रुहरूले अब उहाँ मार्फत पनि हामी कहाँ गुनासोहरू गर्नुहुन्छ। तर अब धेरैजसो यात्रुहरूले हेल्प डेस्कमा अथवा चाहिँ नजिकको चाहिँ सडकमा भएको ट्राफिक प्रहरी र अन्य प्रहरीलाई आफ्नो गुनासोहरू टिपाउनुहुन्छ र कुनै सवारी अब सञ्चालकले कुनै पनि खालको दुर्व्यवहारहरू गर्यो, बढी भाडा असुल गर्यो अथवा चाहिँ यात्रुहरू तान्ने खालका चाहिँ गतिविधिहरू भए, क्षमताभन्दा बढी यात्रुहरू चढाउने खालका गतिविधिहरू भए भनेपछि हामीले तत्कालै नियन्त्रणमा लिएर कारवाही चाहिँ गर्छौँ।
जस्तो यात्रु तान्ने, त्यसपछि बढी भाडा लिने, त्यसपछि काउन्टरबाट टिकट छैन भन्ने, त्यसपछि फेरि सोर्स लगाएर टिकट लिन अब महँगोमा जुन यात्रुलाई यो जुन एउटा बाध्य बनाइन्छ, यस्तो गर्नेहरूले चाहिँ सम्पर्क कसरी गर्ने, त्यस्तोलाई कारबाही के व्यवस्था छ तपाईँहरूले त्यस्तो गर्नेलाई?
हजुर। अब हामीले जहाँबाट अहिले बढी यातायातका साधनहरू सञ्चालन हुन्छन्, विशेष गरेर म तपाईँलाई उदाहरण नै दिएर भन्छु, गङ्गौ बस पार्कमा हाम्रो 24 घन्टा सञ्चालन हुने हेल्प डेस्क छ। त्यस्तै गरेर कलङ्की चोकमा पनि हामीले हेल्प डेस्क राखेका छौँ, बल्खुमा हाम्रो हेल्प डेस्क छ, त्यस्तै कोटेश्वरमा हेल्प डेस्क छ, गौशालामा छ, अथवा जुन ठाउँहरूमा अलि बढी सवारीका साधनहरू सञ्चालन हुन्छन्, मैले अघि भनेका लगायत अरू ठाउँहरूमा पनि त्यहाँ चाहिँ हाम्रो हेल्प डेस्क चाहिँ छ। अब कोही कसैले अघि तपाईँले उठाउनु भएका जस्ता गतिविधिहरू गर्यो भने यात्रुले सिधै चाहिँ हेल्प डेस्कमा गएर पनि आफ्नो गुनासोहरू गर्नु टिपाउन सक्नुहुन्छ, फोन गरेर पनि भन्न सक्नुहुन्छ, अथवा चाहिँ कतिपय सन्दर्भमा उहाँहरूले हामीलाई पनि फोन गरेर पनि गुनासोहरू टिपाइदिनु भयो भनेपछि त्यस्ता चाहिँ अब व्यवसायीहरू, यातायात सञ्चालकहरू अथवा चाहिँ सवारी धनी र अब त्योसँग जोडिएका अन्य कर्मचारीहरू जसले त्यस्ता गतिविधिहरू गर्नुहुन्छ उहाँलाई तत्कालै नियन्त्रणमा लिएर कारवाही गर्ने कामहरू हामीले गरिरहेका छौँ र अझै पनि गर्छौँ नै। त्योदेखि बाहेक अब हामीले विभिन्न यातायात व्यवसायी सङ्घ महासङ्घहरू जो हुनुहुन्छ उहाँहरूको त्यसका पदाधिकारीहरूसँग पनि छलफल गरेर यस्ता खालका गतिविधिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र त्यो गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूले पनि आफ्ना सबै व्यवसायी साथीहरूलाई, सञ्चालकहरूलाई चाहिँ सचेत गराउनुहोस्, त्यसमा चाहिँ भूमिका खेल्नुहोस् भनेर आग्रह पनि गरेका छौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट त्यस्ता गतिविधिहरू नहुन दिनको लागि चाहिँ आफ्नो पहलहरू गरिरहनु भएकै छ।
जस्तो तपाईँहरूले सञ्चालन गर्नुभएको हेल्प डेस्क जुन छ, त्यो हेल्प डेस्कले चाहिँ काठमाडौँबाट आफ्नो गृह जिल्ला जान लागेका, जुन गाडी नपाएका, टिकट नपाएका यी मानिसहरूलाई सहयोग गर्छ कि गर्दैन, के सहयोग गर्छ?
गर्छौँ हामीले। अब त्यो कालोबजारीहरू गरेर अथवा टिकटको चाहिँ कृत्रिम अभावहरू देखाएर बढी मूल्यहरू लगिरहेको त्यस्तो अवस्था छ भने त्यसलाई त कारवाही गर्ने कुराहरू चाहिँ भइ नै हाल्यो। अर्को उहाँहरूले अब त्यो बाहेकको सहयोगहरू माग्नुभयो अथवा यो उसमा जानको लागि थप सवारी साधनहरू थप गरिदिनु पर्ने अथवा हामीले चाहिँ अब हाम्रो हेल्प डेस्कमा बसेको कर्मचारीहरूले यातायात व्यवसायीहरूसँग चाहिँ समन्वय गरिदिनु पर्ने भयो भने उहाँ पनि अब उहाँहरूको आवागमनलाई सरल र सहज बनाउनको लागि सहयोग चाहिँ गरिरहनु भएको छ।
अब यो चाडपर्वको बेलामा जुन सवारी साधनमा पनि भिड हुन्छ, त्यसै गरी चाडपर्वको बेलामा मानिसहरू एक ठाउँबाट विभिन्न ठाउँमा आफ्नो चाडपर्व मनाउन, टिका लगाउन जाने क्रम हुन्छ।
हजुर।
त्यस्तोमा चाहिँ तपाईँहरूको यो वर्ष कसरी व्यवस्थापन गरिएको छ उनीहरूलाई सहज सुरक्षित हिसाबले जानको लागि या रोड एक्सिडेन्ट नहोस् भनेर पनि के के व्यवस्थापन गर्नुभएको छ? अघि त भन्नुभयो, अलि विस्तृतमा बताइदिनुहोस् न।
अब मैले अघि भने तपाईँलाई, अब विभिन्न यातायात व्यवसायीहरूसँग समन्वय गर्ने कामहरू चाहिँ भइरहेको छ। अब दुर्घटना हुन नदिनको लागि अब ओभरलोडहरू बोक्ने कुराहरूलाई निरुत्साहित गर्ने कामहरू भइरहेको छ। अब त्यस्तै गरेर तपाईँको चाहिँ यात्रुहरूलाई हुने दुर्व्यवहारहरू नियन्त्रण गर्नको लागि पनि हामीले हाम्रो तर्फबाट चाहिँ भूमिका खेलिरहेका छौँ र यातायातका साधनहरू अब जुन सामान्य अवस्थामा भन्दा अलि बढी नै सञ्चालन गर्नुपर्ने अवस्था छ भने त्यसको लागि पनि अब यातायात व्यवसायीहरूसँग समन्वय गर्ने कामहरू चाहिँ भइरहेको छ। विशेष
सर्वसाधारणले के गर्न पाउँछन्, के गर्न पाउँदैनन्, स्वास्थ्य मापदण्ड पनि पालना गर्दै यो अहिलेको जुन चाडपर्वको मुखमा के गर्न पाउँछन्, के गर्न पाउँदैनन्, के छ प्रशासनको नियम?
हजुर। अब अहिले हामीले कुनै पनि प्रकारका भेलाहरू, जमघटहरू, जात्रा, मेला, महोत्सवहरू गर्ने कुराहरूलाई रोकेको अवस्था छैन। मात्रै उहाँहरूसँग हाम्रो आग्रह के हो भने अब त्यस्ता कार्यक्रमहरू गर्दा पनि सकेसम्म कमभन्दा कम व्यक्तिहरूको भेला गर्नुहोस्, सामाजिक दूरीहरू कायम गराउनुहोस्, मास्क सेनिटाइजरका कुराहरूलाई पनि अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुहोस् र यसरी चाहिँ यहाँहरूले कार्यक्रमहरू सञ्चालन गरिदिनु भयो भनेपछि कोरोना सङ्क्रमण चाहिँ फैलिन नदिनको लागि यहाँहरूको तर्फबाट पनि सकारात्मक सहयोग भएको ठहर छ र हामीले गरिरहेको जुन चाहिँ प्रयास छ त्यो प्रयासको पनि सार्थकता हुन्छ भनेर सबैलाई चाहिँ आग्रह गरेका छौँ। अहिले हामीले कुनै पनि प्रकारका गतिविधिहरू यो गर्न नमिल्ने, यो नहुने भनेर निषेध गरेको अवस्था चाहिँ छैन।
हजुर, अब अन्तिममा प्रशासनको तर्फबाट आम हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
अब चाडपर्वहरूलाई अब उल्लासमय वातावरणमा, शान्तिपूर्ण वातावरणमा मनाउने सन्दर्भमा स्थानीय प्रशासनले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकाको लागि हामी 24 घन्टा चाहिँ तयार छौँ। चाडपर्व लक्षित सुरक्षा योजनाहरू पनि बनाइएको छ।
सुरक्षा योजनाहरूको चाहिँ कार्यान्वयन पनि भइरहेको छ। त्यस्तै गरेर अब सार्वजनिक यातायातलाई सहज र सरल बनाउने र आवागमनलाई चुस्त दुरुस्त बनाउनको लागि पनि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने समन्वय र पहलहरू गरिरहेका छौँ। र यो महिना मात्रै हामीले भदौमा मात्रै 490वटा फर्मलाई चाहिँ अनुगमन गरेका छौँ बजारमा अनुशासन कायम गराउने सन्दर्भमा। त्योमध्ये 251वटा पसललाई हामीले झन्डै चाहिँ 21,68,000 रुपियाँ हिजोसम्म जरिमाना पनि गरेका छौँ। म पनि तपाईँहरूको टेलिभिजन मार्फत जानकारी गराउँ, हामी हरेक दिन जसो नै 4वटा 5वटा चाहिँ बजार अनुगमनको टोली बनाएर विभिन्न ठाउँहरूमा चाहिँ अनुगमन गरिरहेका छौँ। र अब कोही कसैले कहीँ कतै पनि अब उपभोक्ताहरूलाई ठग्ने, बढी मूल्य लिने, अखाद्य वस्तुहरू बिक्री वितरण गर्ने, मूल्य सूचीहरू नराख्ने यस्ता फर्महरू हाम्रो चाहिँ अनुगमनको दायरामा छन्। र यो 24 गतेसम्ममा झन्डै झन्डै 251वटा चाहिँ फर्मलाई व्यवसायी पसलहरूलाई जरिमाना गराइएको छ र झन्डै चाहिँ 21,68,000 रुपियाँ उहाँहरूले जरिमाना पनि तिर्नु भएको छ। यो पनि हाम्रो क्रम चाहिँ निरन्तर छ। उपभोक्ताहरूले स्वच्छ र स्वस्थ खानेकुराहरू उचित मूल्यमा खरिद गरेर चाडपर्वको सन्दर्भमा उपयोग गर्न पाउनुपर्छ र उपभोक्ताको जुन हक अधिकारको कुराहरू छ त्यसलाई कोही कसैले पनि अब नियन्त्रण गर्ने चाहिँ कोसिस गर्नु हुँदैन, बजार अनुशासन चाहिँ कायम गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले ध्यान दिइरहेका छौँ। त्यसले म सबै उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने कोभिडको सङ्क्रमणको जुन कुरा छ त्यो सङ्क्रमण अहिले पनि पूर्ण रूपमा चाहिँ नियन्त्रण नभइसकेको हुनाले यहाँहरूले पनि अपनाउनु पर्ने सतर्कता र स्वास्थ्यका मापदण्डहरू पालना गरेर ढुक्क रूपमा चाहिँ चाडपर्वहरू मनाउनुहोस् र कोभिडको सङ्क्रमण फैलिन नदिनको लागि भूमिका पनि खेल्नुहोस्। हामी हाम्रो तर्फबाट चाहिँ सकारात्मक पहल गर्छौँ भन्ने म तपाईँहरूको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
एउटा प्रश्न यहाँ सोध्न चाहे, तपाईँहरूले बजार अनुगमनको कुरा पनि निकालिहाल्नुभयो।
हजुर हजुर
बजार अनुगमनको क्रममा चाहिँ अहिले यो मासुको मूल्यदेखि लिएर अहिले विभिन्न मूल्यहरूमा चाहिँ आम उपभोक्ताहरू एकदम महँगी बढेको भनेर भनिरहेका छन्।
हजुर।
यो कृत्रिम अभाव गरेर महँगी बढेको हो कि अहिले दसैँ चाडपर्वको मुखमा महँगी बढाइएको हो कि के रहेछ त्यो त?
त्यही कुरालाई मध्यनजर राखेर हामीले अघि पनि मैले तपाईँलाई जानकारी गराएँ, यो महिना मात्रै हामीले 490वटा पसलहरूको अनुगमन गरेर 251वटालाई त जरिमाना गरेका छौँ।
अनुगमनको क्रममा चाहिँ के देखिएको थियो?
अब अनुगमनमा गर्दा कहीँ कतै अब मूल्यवृद्धिको कुराहरू पनि छन्, कहीँ कतै अब म्याद नआएका वस्तुहरू बिक्री वितरण गरेका कुराहरू पनि छन्, अब कहीँ कतै चाहिँ अब सामानको चाहिँ स्टक हुँदा हुँदै पनि स्टकहरू नदेखाइएको अथवा चाहिँ अलिकति अभावको चाहिँ सिर्जना गरेको अवस्था पनि छ। हामीले अब वाणिज्य विभागसँगको समन्वयमा मासुको चाहिँ विक्रेताहरूसँग पनि बैठक गरेर छलफल गरेर यो चाडपर्वको सन्दर्भमा मासुको मूल्यहरू पनि तोक्ने कामहरू गरेका छौँ। त्योभन्दा बढीमा बिक्री भएको कहीँ कतै पाइयो भने त्यस्ता मासु पसलेहरूलाई पनि नियन्त्रणमा लगेर हामीले कारवाही चाहिँ गर्छौँ।
मूल्य चाहिँ कति तोकिएको छ अहिले?
अब त्यो विभिन्न प्रकृतिको छ होइन, अब यसो प्रकृतिको मासुलाई यति नै भन्ने भन्दा पनि हामीले उपभोक्ताले कस्तो खालको मासु चाहिँ अब त्यो पसलबाट खरिद गर्न चाहनुहुन्छ, माग गर्नुहुन्छ, त्यो मासुको प्रकृति अनुसार चाहिँ त्यसको मूल्यहरू चाहिँ तोक्ने कामहरू भएको छ।
हजुर,
त्यसमा पनि अब जिउँदो खसी बोकाको सन्दर्भमा छुट्टै र काटिसकेको त्यो मासुको सन्दर्भमा पनि त्यो मासुको गुणस्तर र प्रकृति हेरेर फरक फरक मूल्य तोक्ने कामहरू भएको छ। र त्यो मूल्यको बारेमा उहाँहरूको जुन छाता सङ्गठन छ, संस्था छ, त्यसलाई पनि पूर्ण रूपमा चाहिँ अब जानकारी गराइएको छ र आफूमा आबद्ध भएका व्यवसायीहरूलाई पनि जानकारी गराइदिनुहोस्। अब कोही कसैले त्यस्ता गतिविधिहरू गरेको पाइयो, तोकेको भन्दा बढी मूल्य लिएको पाइयो, गुणस्तरहीन चाहिँ मासुहरू बिक्री वितरण गरेको पाइयो भने त्यस्ता व्यवसायीहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ भनेर उहाँहरूलाई भन्ने कामहरू भइरह।
कानुन चाहिँ के व्यवस्था छ उनीहरूलाई? यदि त्यस्तो गर्नेहरूलाई के कारवाही गर्नुहुन्छ तपाईँहरूले? जरिवाना मात्रै उठाउनुहुन्छ कि अरू कारवाही पनि छन्?
अब अहिले तत्काल चाहिँ जुन बजार निरीक्षण अधिकृतहरू हुनुहुन्छ उहाँहरूले जुन ठाउँमा त्यस्ता गतिविधिहरू देखियो त्यो ठाउँको ठाउँमा नै हामीले कारवाही गर्छौँ, सुधारको लागि उहाँहरूलाई निर्देशन दिने कामहरू गर्छौँ र बारम्बार त्यस्ता गतिविधिहरू भए भनेपछि त्योभन्दा चाहिँ अलिक कडा कारवाहीहरू पनि गर्नुपर्ने अवस्था आउन सक्छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, एकदम धन्यवाद।
काठमाडौँ जिल्ला प्रशासनले काठमाडौँभित्र विभिन्न 14वटा स्थानमा 14वटा हेल्प डेस्कहरू राखेको छ। यदि काठमाडौँबाट बाहिर जाने क्रममा, यात्राको क्रममा विभिन्न जुन गतिविधिहरू हुन्छन् या भाडा महँगो लिएको या दुर्व्यवहार गरेको त्यस्तो पाइयो भनेदेखि हेल्प डेस्क मार्फत उनीहरूले जानकारी गराउन सक्छन्, गुनासो गर्न सक्छन्। त्यसै गरी काठमाडौँ जिल्ला प्रशासनमा यो चाडपर्वको समयमा पनि गुनासो सुनाउन मिल्ने गुनासो गर्न मिल्ने र आफ्नो कुरा राख्न मिल्ने व्यवस्थापन गरिएको छ र यदि किनमेलको क्रममा कसैले यदि तोकिएको मूल्यभन्दा बढी लिएको पाइयो भने पनि गुनासो गर्न सकिन्छ र आवश्यक कारबाही हुन्छ भनेर जिल्ला प्रशासनले जनाएको छ। आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।